ओली भन्ने उखानका नायक, भ्रष्टाचारीका नायक, संस्थागत भ्रष्टाचारीका नायकको कार्यकर्ताहरू, तपाईहरू आज त्यो पार्टीमा बसिराख्दाखेरि तपाईँ इमान्दार कार्यकर्ता हो भने तत्काल राजीनामा दिएर सडकमा आउनुहोस्। तपाईँको नेता छलछाम बाहेक अरू केही पनि जानेको थिएन, भ्रष्टाचार बाहेक केही पनि जानेको छैन, बलात्कारी बाहेक केही पनि जानेको छैन। तपाईँहरूको नेताहरूको राजनीतिक चरित्र संस्कार हेर्नुहोस्, तपाईँका भिजिलान्तेहरूको संस्कार हेर्नुहोस्। तपाईँहरूले देखिराख्नु भएको छन्, काहीँ त पेस्तोल लिएर पनि भाँच्न जानेछन्। त्यसकारण केपी ओलीलाई हामी खबरदारी मात्र गर्दैनौँ। अहिले यो हामी सांकेतिक रूपमा आज यो कार्यक्रम गरेका छौँ। भोलि हामीले आवश्यकता पर्यो भने हामी सामूहिक ढङ्गको यो ठाउँमा काठमाडौँमा बस्ने सबै जनताहरू उठ्न जरुरी छ। त्यसकारण नेकपा एमालेको नेतृत्वको यो अहिलेको संस्थागत भ्रष्टाचारीको सरकार, त्यसमा रहेका कार्यकर्ताहरू तत्काल तपाईँहरूको इज्जत छ भने राजीनामा दिएर सडकमा आउनुहोस्, क्षमतावान कुशल कर्मचारीको पक्षमा आउनुहोस्, देशको पक्षमा आउनुहोस्, जनताको पक्षमा आउनुहोस्। त्यसकारण कुलमानलाई तत्काल पुनर्बहाली गर्नका निमित्त म हार्दिक हाम्रो यो समूहको तर्फबाट हामीले सामूहिक ढङ्गबाट अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि अहिले अदालत पनि घुमाई फिराई घुमाई फिराई जनतालाई अलमल गराउने, 4 महिना पनि लम्ब्याउने रणनीतिका साथ यो उखाने बाजे यही ढङ्गले लागेको हुनाले यसका विरुद्ध भोलिका दिनमा जनताहरू सशक्त ढङ्गले लाग्नुपर्छ भन्ने आह्वान गर्दै मेरो छोटो भनाइ यहीँ।
मान्छेहरू चाहिँ विदेश गएको हामीले चाहिँ सुन्छौँ। यस्तो अवस्थामा के नेपालीहरू सबै विदेशमा गएर यो देश विकास हुन्छ त? कदापि हुँदैन। यो देशमा साँच्चै नै भन्ने हो भनेदेखि उद्योग धन्दा यही बसायो भनेदेखि यही नै यो युवाहरू बस्न सक्यो भने मात्रै हामी यो हाम्रो देशलाई विकास गर्न सक्छौँ। देश विकास गर्ने भिजन भएको मान्छे कुलमान हो र हामीले कुलमानलाई पुनर्बहाली गर्नुपर्छ भन्ने हाम्रो माग यथावत छ। र कुनै पनि हालतमा यदि कुलमानलाई पुनर्बहाली गरिएन भने यही अवस्थामा अपमानजनक रूपमा उहाँलाई चाहिँ गलहट्याएर निकाल्ने कोसिस गर्यो भनेदेखि हामी नेपालका युवाहरू, नेपालका जनताहरू चुप लाएर बस्नेवाला छैनौँ। यस्ता कार्यक्रमहरू हामी गरिराख्नेछौँ। यो कान नसुनेको सरकारमा तेल हालेर बसेको सरकारलाई हामी भनिरहनेछौँ। हामी चुप लाएर बस्नेवाला छैनौँ। हामी जतिसुकै सङ्ख्यामा भए पनि हामी कराइरहनेछौँ। अन्यायको विरुद्ध, यस्ता अतिथिहरूको विरुद्ध कराइरहनेछौँ। हामी भन्नेछौँ कुनै पनि हालतमा कुलमानलाई बहाली पुनर्बहाली गर भनेर हामी कराइरहनेछौँ। कुलमानलाई पुनर्बहाली गर गर, कुलमान घिसिङलाई पुनर्बहाली गर्नै पर्छ। धन्यवाद।
मित्र रामेश्वर श्रेष्ठले आफ्नो मन्तव्य राख्नुभयो। हाम्रो आज व्यवस्था परिवर्तन गर्ने हाम्रो होइन, हाम्रो लक्ष्य भनेको कुलमान घिसिङलाई आफ्नै ठाउँमा फेरि पुनः बहाली गर्नुपर्ने सामान्य एउटा सानो एउटा कुलमान घिसिङ जुन मान्छेले 18 घन्टाको लोड सेडिङलाई घटाएर उज्यालो नेपाल गरियो, उहाँलाई पुनः उहाँको महानिर्देशक पदमा फेरि पुनः बहाली गर्नुपर्छ भनेर हामीले आह्वान गरेका हौँ। हामी यहाँ कुनै ढुङ्गा बोडा झिपी जन आपा खेल्न उभि भएको, झिपी राज्य मन्दिर उभि भएको, सिर्फ कुलमान घिसिङ 18 घन्टा लोड सेडिङ बचाइआमा देश काम बचाए कुलमान घिसिङ हान विद्युत प्राधिकरण महानिर्देशक तयार तो लोड सेडिङ यो हान आयो ठाउँ पनि लोड सेडिङ दिएको जी याना उनीहरू चितलाङ्गे लोड सेडिङ जुल, जी याना बर्मिङे लोड सेडिङ जुल, टाढा टाढा काठमाडौँ लोड सेडिङ दियो। हिजो व्यापार के ने जिउ कोरोना काल जिउ कोरोना कालले त यो बेला सैना व्यापार चल्नु आज जुन या हान 5-5 घन्टा लोड सेडिङ जुल झिउपट्टि झिउ आर्थिक स्थिति के दिए। हाम्रो आज सामान्य कार्यक्रम हामीले जानकारी दिएरै कार्यक्रम गरेको हौँ। कुलमान घिसिङलाई पुनः बहाली गरौँ। भ्रष्ट सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, राक्षसी सरकार मुर्दाबाद, दीपक खड्का ऊर्जा मन्त्री मुर्दाबाद। म आफ्नो मन्तव्य राख्ने हुन म रविन्द्र श्रेष्ठलाई यो माइक हस्तान्तरण गर्दैछु। रविन्द्र श्रेष्ठज्यू।
रविन्द्र श्रेष्ठले आफ्नो मनका कुरा राख्नु। हामी सबै काठमाडौँको रैथाने है, बाहिरबाट आएको होइन, काठमाडौँको रैथानेहरू हौँ।
धन्यवाद। आज हामी थोरै सङ्ख्यामा यो कार्यक्रममा सहभागी भएका छौँ। यो कार्यक्रम स्वस्फूर्त ढङ्गले केही साथीहरूको बिचमा छलफलको माध्यमबाट हामी थोरै साथीहरू यहाँ सहभागी भएका छौँ। तर थोरै साथीहरू सहभागी हुनुको कारण यहाँ राज्य सत्ता हो। हिजो राजावादीहरूको आन्दोलन तिनकुन्ने कोटेश्वरमा भएको थियो। यो उखानका नायक वर्तमान सरकारको नेतृत्व गरिरहेका केपी ओली र केहीसँग ठुला दल भनिएका नेपाली काङ्ग्रेस दुईटा दलको संयुक्त सरकार छ। त्यो संयुक्त सरकारले कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि अघि रामेश्वरजीले भनेको जस्तै गरेर अपमानित ढङ्गले बर्खास्त गरिसकेपछि जनता सडकमा आइरहेका थिए। तर उखान जस्तै गरेर देश चलाउने सम्माननीय प्रधानमन्त्री महाकालीका नायक कमरेड केपी ओलीले यो तिनकुन्नेको राजावादीको नामको जुलुसलाई आफ्नै भिजिलान्तेहरू छिराएर विभिन्न ढङ्गको गुन्डागर्दी शैलीमा कार्यक्रम यो व्यवस्थाका विरोधी कार्यक्रम गर्नेलाई बल पुग्ने ढङ्गले जुन कार्यक्रम पनि त्यहाँ राजावादीहरूले गरेका थिए त्यो कार्यक्रम त्यो ठाउँमा गर्न पनि दिन हुँदैन थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध जान सक्दैन थियो। आज संविधान पनि मान्ने यस्ता किसिमको दलको भित्रभित्र सियो जस्तो छिरेर उखानका सम्माननीय प्रधानमन्त्रीज्यूले यो मुद्दालाई ओझेलमा पार्नका निमित्त लोड सेडिङ मुक्त गर्ने, 18 घण्टा लोड सेडिङ मुक्त गर्ने नायकलाई कार्यक्रमलाई ओझेलमा पार्ने ढङ्गले जुन गतिविधि गरे त्यो गतिविधिका कारणले केही मान्छेहरू पछाडि फर्केका छन्, उहाँहरूको ध्यान अन्टै सन्टै आकर्षित भएका छन्। त्यसकारण यो हामी सुतेर बस्ने दिन छैनौँ। आज यसै गरी असल एउटा राम्रो सक्षम क्षमतावान कुशल कर्मचारीलाई निकाल्यो भने अनि भोलिदेखि क्षमतावान असल काम गर्ने कुशल व्यक्तित्वलाई त यहाँ त ठाउँ हुँदैन रहेछ नि त, यहाँ त भ्रष्टाचार गर्न सक्यो भने मात्रै ठाउँ हुने रहेछ भन्ने ढङ्गको सन्देश जानेछन्। त्यो सन्देशले अहिलेको 95% भ्रष्ट भएका दुईटा ठुला राजनीतिक पार्टीहरू भोलि त्यही माध्यमबाट सत्ता सञ्चालन गरेर आफ्ना दिवा सपना साकार पार्ने ढङ्गले अगाडि बढेका छन्। जनताको समस्या हल गर्ने भन्दा पनि आफ्ना समस्याहरू हल गर्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने कामहरू गतिविधिहरू अगाडि बढाइरहेका छन्। अहिले तपाईँहरूले देखिराख्नु भएको छ काठमाडौँ महानगरपालिकामा कहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो एउटा साँडे एकातिर नाच्ने, अर्को साँडेको बच्चा बच्चीहरू 25 वटाका बच्चा बच्चीहरू अर्को ढङ्गले गर्ने। तर हेर्दाखेरि दुईटा साँडे जस्तो देखिन्छ, एउटा ठुला साँडे, एउटा 25 वटाका साँडेहरू, ती सबै मिलेका छन्, भित्रभित्र मिलेका छन्। खाने चिजमा काङ्ग्रेस र एमाले मजाले मिलेर काठमाडौँ महानगरपालिकामा लुटपाट मचाइरहेका छन्। तपाईँले हाम्रै अगाडि देख्नुहुन्छ, यहाँ भर्खरै यो यही पछाडि हेर्नुहोस् ढुङ्गा बिछाएका छन्। त्यो ढुङ्गा कहाँ लगेर बेच्यो होला त? वडा अध्यक्षज्यूले सिफारिस त गर्नुहुन्छ होला, यो कुन चाहिँ वडामा पर्छ यो? हेर्नुहोस् त, 23 वडा हो कि कुन चाहिँको। अनि यसै गरी तपाईँ 27 वडामा हेर्नुहोस्, सबै ढुङ्गाहरू मिल्काएर अर्को ढुङ्गा राखेका छन्। त्यो ढुङ्गा अन्त लाने अनि मर्मत सम्भार मात्रै सामान्य गर्दा पुग्ने चिजलाई यो ढङ्गको भ्रष्टाचार र बेथितिको माध्यमबाट अहिलेको काठमाडौँ महानगरपालिका मेयर, उपमेयर र वडा अध्यक्षहरू एउटै ढङ्गले एउटै स्वरमा मिलेर खाइरहेको अवस्था देखिरहेका छन्। त्यसकारण यो उखानेको संस्थागत भ्रष्टाचार यो देशमा बौलाउने बडो डेन्जर परिस्थिति सिर्जना भएका छन्। त्यसकारण कुलमान घिसिङलाई हटाउनुको मुख्य कारण भनेको असल व्यक्ति, क्षमतावान व्यक्तिहरू तिमीहरू यो राष्ट्रको लागि काम लाग्दैन भन्ने ढङ्गको अहिलेको सत्तासीन दल त्यो ढङ्गले लागेको हामीले देखेका छौँ। त्यसकारण भोलि यस्ता किसिमको व्यक्तिहरूले शासन सत्ता सञ्चालन गर्यो भने यो नेपालको विकास होइन, विनाश हुनेछन्। नेपालको विकासको पूर्वाधारहरू ध्वस्त बनाउनेछन्, कमिसनखोरीहरूले जरो गाड्नेछन्। त्यसकारण कुलमान घिसिङले 4 महिना हुँदाखेरि अपमानित ढङ्गले निष्कासन गर्यो। अहिलेको ऊर्जा मन्त्री को हुनुहुन्छ तपाईँहरूले देख्नुभएको होला। ऊर्जा मन्त्री यही लेन्चौरमा स्काउटको जग्गा कब्जा गरेर कौडीको मोलमा लिएर त्यो पनि कौडीको मोलको पैसा पनि नदिने यस्तो किसिमको नालायक ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई कार्यकक्ष बनाएर अपमानित ढङ्गले 0 नम्बर दियो रे। कुलमानले दिनुपर्ने 0 नम्बर हो, कसले दिने भन्दाखेरि केपी ओलीले 0 नम्बर दिन्छ, अर्को दीपक खड्काले दिन्छ, अर्को शेरबहादुर देउवाले दिन्छ। किन 0 नम्बर दिने भन्दाखेरि 0 नम्बर भनेको 0 पैसै खान पाउँदैन, 0 पनि दिन्छ त नम्बर। कमिसन खान नपाएपछि दिने नम्बर 0 हो। कमिसन खान पायो भने अहिले तपाईँहरूले देखिराख्नु भएको छ भातभटेनी सुपर मार्केटमा अस्ति राजावादीहरूको आन्दोलनमा 70-80 करोड चाहिँ त्यहाँ चाहिँ क्षति भयो अरे। यो 4वटा बोतल ब्रान्डी, 4वटा रेड टेबल, त्यसरी पाउरोटी बोकेर गएर 4 अरबको क्षति भयो भनेर कमिसन त लुटपाटमा पनि हुने रहेछ त। लुटपाट जति भयो त्यति नै कमिसन पाउने। त्यसकारण केपी ओलीको नेतृत्वको सरकारले दिने चाहिँ 0 नम्बर हो। हेर्नुहोस् है, खान नपाएपछि दिने नम्बर 0 हो। त्यसकारण अहिले हामीले देखेको छौँ कुलमान घिसिङलाई तत्काल पुनर्बहाली गर्नुपर्दछ। यदि क्षमतावान कुशल कर्मचारीले त्यो ढङ्गले गर्ने हो भने भोलिका दिनमा जनताले त्यसलाई शिक्षा दिनुपर्नेछन्। अहिले मान्छेहरूले भनेछन् नि बङ्गलादेश, बङ्गलादेश गर्न हतार भइसकेका छन्। त्यसका संस्थागत भ्रष्टाचारी कार्यकर्ताहरू, नेकपा एमालेका संस्थागत भ्रष्टाचारी कार्यकर्ताहरूले त्यसको बचाउ गरिरहेका छन्। लोड सेडिङ मुक्त त केपी ओलीले गरेको भन्छन्। अहिले केपी ओलीले लोड सेडिङ मुक्त गरेको हो। उसले उखानबाट धेरै चिज गरेका छन्। उखानबाट रेल ल्याउने काम गरेका छन्। त्यो रेल पनि एक दिन क्षमतावान कर्मचारी आएर त्यो बेलामा गर्यो भने, कुनै राजनीतिक दलले गर्यो भने, त्यो त मैले पहिले सपनामा भनेको थिएँ, त्यो त मैले पहिले उखान भन्दाखेरि गरेको थिएँ भनेर भन्नुहुन्थ्यो। मैले मध्य पहाडी लोकमार्ग पनि पहिला मेरो भिजन थियो अरे। के भन्दाखेरि उखानको भिजनहरू आज पुरा हुँदै गयो। अनि त्यसपछि केपी ओली बर्बराहत शैलीबाट आज लोड सेडिङ मुक्त गरेको मैले महाकालीबाट भन्ने थियो होला। किन भन्दाखेरि उसले पहिला विगतमा भनेको मलाई स्मरण गर्न चाहन्छु तपाईँहरूलाई।